नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। रौतहट बम काण्डमा मारिएका पिन्टुका बुबाको उजुरी, आलमलाई सफाई दिने न्यायाधीशलाई कारबाही गरी पाऊँ। सहसचिव भट्टराईको डायरीमा भेटियो सेटिङमा पठाइएकाहरूको हिसाब। दुई बुँदे सहमति पालना नभए के गर्ला माओवादी? धरान उपमहानगरपालिकामा लफडा, मेयर साम्पाङ र उपमेयर मेघाका समर्थकहरू एक अर्का विरुद्ध आक्रमणमा उत्रिए। भिजिट भिसा प्रकरणको अनुसन्धानको लागि उच्च स्तरीय छानबिन आयोग चाहिन्छ रासपा। कार्यपालिका बैठकको तयारीमा जुटे बालेन, एजेन्डाले पाउन सक्छन् प्रवेश। अरबौंको घाटा र राजनीति भर्तीले थला परेपछि निजीकरणको बाटोमा सरकारी उद्योग। संसद अवरोध जारी रहोस् भन्ने चाहन्छ सरकार, प्रचण्डको आरोप। रासपा सांसदहरूको निष्कासन गर्न काङ्ग्रेसले माग गरेको संसद बैठक स्थगित। ट्रम्पको इरानीहरूलाई तेरहमा छोड्न आग्रह गरे लगतै भीषण आक्रमणको सुरु। रासपाको अवरोधबारे सभामुखले थाले छलफल। निलो निर्माणमा दलहरूको आपत्ति। अब सुन्नुहोस् समाचार विस्तारमा। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ रासपा सांसदलाई निष्कासन गर्न काङ्ग्रेसको माग, संसद बैठक स्थगितको सन्दर्भबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले संसद बैठकमा निलो स्पार्क लगाएर नाराबाजी गरेपछि नेपाली काङ्ग्रेसले नियमापत्ति जनाएको छ। मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले नियमापत्ति जनाएका हुन्। उनले संसदमा मर्यादित पोसाक लगाउने व्यवस्था गरिएको स्मरण गराउँदै र रासपाका सांसदहरूले लगाएको स्पार्क मर्यादित पोसाक भित्र पर्छ कि पर्दैन भन्ने प्रश्न गरेका हुन्। भोलिका दिनहरूमा कोही हाफ पाइन्ट तथा कोही जथाभावी ड्रेस लगाएर आउने गर्न सक्छन्, यस्तो प्रश्नमा के गर्ने भन्दै प्रश्न गरेका छन्। उनले यस प्रकारका व्यवहार गर्ने सांसदहरूलाई सभामुखले चेतावनी दिनुपर्ने र संसद बैठकबाटै निष्कासन गर्नुपर्ने भन्दै ध्यान आकर्षण गराएका थिए। उनले भने यो संसदमा मर्यादित पोसाकहरूमा आउनु पर्दछ भन्ने व्यवस्था गरिएको छ। यो नियमावलीमै मैले व्यवस्था गरेको हुँ भन्न पाइँदैन, व्यवस्था अनुसार चल्नु पर्दछ। यो संसद अहिले केही मान्य सदस्यहरूले जुन हरकत गरिरहनु भएको छ, जुन स्पार्क लगाएर आउनु भएको छ, यो मर्यादित पोसाकभित्र पर्छ कि पर्दैन? जसरी भोलि कोही हाफ प्यान्ट मात्र लगाएर आउने, जथाभावी ड्रेसमा आउने, जे पनि लगायत गर्न सक्ने र थाल्यो भने त्यसलाई संसदको मर्यादित भित्र राख्ने कि नराख्ने, त्यस्तो किसिमको व्यवहार गर्ने माननीय सदस्यहरूलाई सभामुखले चेतावनी दिने र संसदमा निष्कासन गर्न आवश्यक छ भन्ने कुरामा ध्यान गराउनु पर्ने उनले यस्तो दृष्टिकोण पनि राखेका छन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखक मुछिएको आरोप लगाउँदै राजनीतिमा र उच्चस्तरीय छानबिन समितिको माग गर्दै रासपाका सांसदहरूले लगाएको संसद अवरोध गर्दै आएका छन्। उनीहरूले गत जेठ 13 गतेदेखि संसद अवरोध गर्दै आएका छन्। मंगलबारको प्रतिनिधि सभा बैठकमा पनि रासपाका सांसदहरूले निलो स्पार्क लगाएर नाराबाजी गरेपछि सभामुख देवराज घिमिरेले आधा घण्टाको लागि बैठक स्थगित गरेका थिए। संसद अवरोध जारी रहोस् भन्ने चाहन्छ सरकार, प्रचण्डको भनाई। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई संसदको अवरोध नखुले हुन्थ्यो भन्ने चाहना रहेको टिप्पणी गरेका छन्। मंगलबार चितवनमा प्रेस सेन्टर नेपालद्वारा आयोजित पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष दाहालले संसदमा विचाराधीन कानुन निर्माण प्रक्रिया अघि नबढाउन सांसद अवरोध गरिरहेको भन्ने र त्यस्ता सरकारको चाहना रहेको टिप्पणी गरेका छन्। उनले शिक्षा क्षेत्रमा देखिएका समस्या समाधान गर्न तथा कानुन निर्माण अपरिहार्य रहेको जागरण आफूहरूले भिजिट भिसा प्रकरणको अनुसन्धानसँगै अघि बढ्ने निर्णय समेत गरेका छन्। प्रचण्डले भने अहिले संसदमा विचाराधीन ऐनहरूको बारेमा काङ्ग्रेस र एमाले सरकारमा छन्, जेसुकै गरून् भन्यो भन्ने उनीहरू नगर्न सक्ने पक्षमा नि छैनन्, गर्न पर्ने पक्षमा नि छैनन्। तपाईले अहिलेको अवरोधको कुरा हेर्नुभयो भने अवरोध रहिरहोस् भन्ने यो सरकारको नेतृत्व छ, यो अवरोध नखुले हुन्थ्यो भन्ने चाहना छ। यो प्रवृत्ति कस्तो छ भन्ने कुरा तपाईहरूले हेर्नु भएको छ। यस्तो परिस्थितिमा ऐन बनाउने र शिक्षा क्षेत्रमा देखिएका अराजकताहरूको अन्त्य गर्ने जिम्मेवारी पनि भएको कारणले प्रतिपक्ष हुँ, कानुन संविधान र देशको जेसुकै होस् भन्ने यो संवैधानिक खतराबाट सङ्केत गर्छ। त्यसैले मैले सहमति गरेर संसद खोल्नुपर्छ भनेको हुँ भन्दै प्रचण्डले जिकिर समेत गरेका छन्। उनले सङ्घीय निजामती ऐन, विद्यालय शिक्षा ऐन, नागरिक ऐन तथा सत्य निरूपण तथा मेलमिलाप आयोग TRC सम्बन्धी बाँकी रहेका कानुन कार्यहरू टुङ्ग्याउन आफूहरूले जिम्मेवारी भएको कारण सर्वसहमत पारित गर्न र सबैलाई आउन आग्रह समेत गरेका छन्। यस्तो गरिरहँदा कतिपयले कुरा सुनेका छन् त कतिपयले कुरा सुनेका छैनन्, तर प्रचण्डले जताबाट पनि आफू चोखो बन्न खोजेको आरोप लाग्दै आएको छ। निलो क्रान्ति भनेर रासपाले यसरी अहिले संसद अवरोध गरिरहँदा उनको मागमा अडिग रहँदा त्यही प्रतिपक्ष जो मेन भनिएको प्रतिपक्ष माओवादी केन्द्रले सुटुक्क दुई पक्ष सम्झौता गरेर दुई पक्षमा हस्ताक्षर गरेर जसरी सुटुक्क सांसद खोल्नलाई उसले रहमति र सहमति भयो, तर सहमति माओवादी होला तर रासपा र राप्रपा नहुने भन्दै अडानमा उनीहरूले संसद अवरोध गर्दै आएका छन्। संसद अवरोध गर्दै आउँदा उनीहरूको जित होला नहोला त्यो भोलि बिहान हेर्ने कुरा हो, तर अहिलेको लागि भने प्रतिपक्ष कतिसम्मको रहेछ र प्रतिपक्षलाई कमजोर ठान्न हुने रहेनछ भन्ने सरकारमा पनि अलिकति चेतना पसेको यति बेला जानकारहरू बताउने गरेका छन्। धरान उपमहानगरपालिकामा लफडा, मेयर साम्पाङ र उपमेयर मेघा बीच समर्थनहरू एक आपसमा आक्रमणको तयारी सँगै उत्रिएका छन्। धरान उपमहानगरपालिकामा लफडा सुरु भएको छ। मेयर हर्क साम्पाङ राई, हर्क साम्पाङ र उपमेयर I Vikram Megha बीचको विवादको कारण उपमहानगरपालिकामा तनाव सिर्जना भएको छ। सोमबार धरान मेयर राईले चलाएको श्रमदान अभियानको डोर हाजिर गरी उपनगरपालिकाबाट भुक्तानी लिन खोजे पनि उपमेयर मेघाले विरोध जनाएका थिए। त्यस पश्चात मेयर राईले आफ्ना समर्थकहरूलाई कार्यालय बोलाएर आफूलाई आक्रमणको प्रयास गरेको मेघालेको आरोप लगाएका छन्। त्यस पश्चात आक्रोशित बनेका मेघा समूहले मेयर राई विरुद्ध पनि आक्रमणको प्रयास गरेपछि धरानको स्थिति तनावग्रस्त बनेको छ। दुवै समूहका दर्जनौं कार्यकर्ताहरू अहिले उपमहानगरपालिकामा आएर नाराबाजी र एक अर्का विरुद्ध आक्रमणसम्मको प्रयास गरिरहेका छन्। दुवैतर्फका कार्यकर्ताहरूलाई इलाका प्रहरी कार्यालय धरानका DSP प्रकाश भुजेलले ओडा प्रहरी कार्यालय धरानका प्रमुख नायक निरीक्षक रुद्र खड्का नेतृत्वको टोलीले आएर छुट्याउने कोसिस गरिरहेको छ, तर तिनीहरूमा के कस्तो भइरहेको छ भन्ने कुरा अझै स्पष्ट आउन सकेको छैन। हर्क साम्पाङको अहमतमा बढी नै देखिएको छ। जिम्मेवारी पदमा रहेर जिम्मेवार व्यक्तिले सबैलाई मिलाएर अगाडि बढाउनु पर्ने हो, त्यो क्षमता देखिएन। I am the state भन्ने कुराले गर्दा हर्क मेयर साम्पाङको आफ्नै स्टार्टरले गर्दा र आफ्नै स्ट्यान्डले गर्दा यति बेला हर्क साम्पाङ धेरै आलोचनामा उत्रिएका छन् र आलोचनामा उत्रिएपछि उनलाई अहिले सबैतिरबाट सामाजिक सञ्जालमा गाली गलोच समेत आउन थालेको छ। कार्यपालिका बैठकको तयारीमा जुटे बालेन, एजेन्डाले पाउन सक्छ त प्रवेश, यसबारे आउनुहोस् चर्चा गरौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले कार्यपालिका बैठकको तयारीमा जुटेका छन्। लामो समय विवादित पछि विवादित बनेका बालेन बैठकको तयारीमा जुटेका छन्। महानगरका प्रशासन विभागका प्रमुख तथा सहायक प्रवक्ता ध्रुव काफ्लेले असार 10 गते अघि नै कार्यपालिका बैठक बोलाएर नगरसभा बोलाउने तयारी भइरहेको जानकारी दिएका छन्। कार्यपालिका नभई बजेट आउँदैन, त्यसैले पनि अबको केही दिनमै मेयर साहबले कार्यपालिका बैठक बोलाउनुहुन्छ। असार 10 गते नगरसभा बोलाउने तयारी छ। मेयर साहबले आगामी कार्यपालिका बैठकमा कुन कुन विषयमा छलफल गर्ने भनेर एजेन्डा बनाउन थाल्नु भएको बताएका छन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 17 को उपदफा 1 मा कार्यपालिका बैठक कम्तीमा एक महिनामा एकपटक बस्ने व्यवस्था छ। कार्यपालिका बैठक बोलाउने अधिकार मेयरसँग मात्रै हुन्छ। कार्यपालिका बैठक बोलाएपछि मात्रै नगरसभा हुन्छ। कार्यपालिका बैठकमा सदस्य, सचिव, प्रमुख प्रशासकीय अधिकृत हुने व्यवस्था छ। 2081 पुसदेखि सुरु भएको विवाद पछिल्लो समय साम्य हुन थालेको छ र त्यो बाटोमा जान लागेको छ। गत बुधबार मेयर बालेन र उपमेयर सुनिता डुङ्गोल तीन फरक फरक पार्टीबाट निर्वाचित वडा अध्यक्ष बीच अनौपचारिक वार्ता गरेका थिए। नेकपा एकीकृत समाजवादीबाट निर्वाचित वडा नम्बर 15 का अध्यक्ष ईश्वरमान डुङ्गोल, प्रवक्ता तथा वडा नम्बर 17 अध्यक्ष नवीन मानन्धर र 32 नम्बर वडाका अध्यक्ष नवराज पराजुलीसँग भेटवार्ता गरेका थिए। मेयरसँगको भेटपछि नेकपा एमाले र नेपाली काङ्ग्रेसबाट निर्वाचित कार्यपालिका सदस्यले छुट्टा छुट्टै छलफल गरेका थिए। महानगरमा अन्तिम पटक 2081 पुस 8 गते कार्यपालिका बैठक बसेको थियो। त्यस यता बैठक बस्न सकेको छैन। मेयर बालेनले कानुनी प्रक्रिया पूरा नगरी प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले काठमाडौँ टावरको नक्सा पास गरेको आरोपमा लगाएका थिए। सोही आरोपमा उनले गुरागाईलाई कारबाही नै गरेका थिए। त्यसपछि विवाद बढ्दै गएपछि बालेनले कार्यपालिका बैठक बोलाएका थिएनन्। काङ्ग्रेसबाट निर्वाचित कार्यपालिका सदस्यले गत चैत 10 गते कार्यपालिका बैठकको माग गर्दै मेयरलाई ज्ञापन पत्र बुझाएका थिए। गत जेठ 12 गते महानगरमा 41 जना कार्यपालिका सदस्यले मेयरलाई ध्यानपूर्वक पत्र पठाएका थिए। महानगरमा 32 मध्ये काङ्ग्रेसबाट निर्वाचित जनप्रतिनिधि 18, नेकपा एमालेका तर्फबाट 12 वडा अध्यक्ष छन् भने एकीकृत समाजवादीबाट 1 र राष्ट्रिय स्वतन्त्र पार्टीबाट 1 वडा अध्यक्षले नेतृत्व गरिरहेका छन्। आफू अल्पमतमा परेपछि मेयरले पछिल्लो कार्यपालिकाको बैठक नै लाइभ गर्ने घोषणा गरेका थिए। त्यसपटक कार्यपालिका बैठक कसरी सञ्चालन गर्छन् हेर्न बाँकी छ। यसपटक कार्यपालिका बैठकमा विवादका सबै विषय उठ्ने देखिएको छ। मुख्य एजेन्डाका रूपमा आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम हुने महानगरले जनाएको छ। भिजिट भिसा प्रकरणको अनुसन्धानको लागि उच्चस्तरीय छानबिनको आयोग चाहिन्छ, मनिष झा। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद मनिष झाले भिजिट भिसा र मानव बेचबिखनको सङ्गठित अपराधमा संलग्नको छानबिनका लागि आफूहरूले राखेको मागबाट पछि नहट्ने बताएका छन्। मंगलबार नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा पत्रकारहरूसँग कुराकानी गर्दै मागबाट पछि नहट्ने बताएका हुन्। उनले सरकारले ल्याउन लागेका विधेयकहरूको महत्त्व आफूहरूले बुझ्ने बताए। विधेयकहरूमा राजनीतिक समर्थन गर्न तयार रहेको बताउँदै सरकारले पनि आफूहरूलाई माग पूरा गर्न र धारणा सुन्नको लागि अनुरोध गरेका छन्। भिजिट भिसा लगायतका प्रमाणमा जोडिएकाहरूको छानबिनका लागि उच्चस्तरीय छानबिन आयोग, न्यायिक समिति वा संसदीय विशेष छानबिन समिति बनाउनु पर्ने अडान जारी रहेको जिकिर गरेका छन्। यो आफूहरूले मात्रै नभएर 18 वर्षदेखि ठगिँदै आएका र अब ठगिनु नपरोस् भन्ने जनताको माग रहेको समेत बताएका छन्। विधेयकहरूको महत्त्व हामी बुझ्छौँ, त्यसमा राजनीतिक महत्त्व छ, तर अहिले हामी जसरी उहाँहरूले ल्याउँदै गरेको विधेयकमा राजनीतिक समर्थन गर्न तत्पर छौँ, तर त्यसरी नै उहाँहरूले हामीहरूलाई प्रस्तुत गरेको भिजिट भिसा र मानव बेचबिखनको सङ्गठित अपराध र सबै संलग्नताहरूको बारेमा आवश्यक छानबिनको लागि उच्च स्तरीय छानबिन आयोग वा न्यायिक समिति वा संसदीय विशेष छानबिन समिति हामीले भनेका छौँ, सोही अनुसार र सोही मागलाई सुनिदिनु पर्ने बताएका छन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको नाम समेत जोडिएपछि राजसभाले गृहमन्त्रीको राजीनामा र छानबिन समितिको माग राख्दै आएको छ र संसद अवरोध गर्दै आएको छ। उता रवि लामिछानेलाई भने के गर्ने कसो गर्ने भनेर छटपटी भइरहेको छ। रवि लामिछानेलाई जसरी प्रत्यारोप आरोप लगाइयो, जसरी राजनीतिक प्रतिशोध साधियो, त्यसरी त हामीले भनेका छैनौँ गृहमन्त्रीज्यूलाई, तर पनि गृहमन्त्रीज्यूले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने राजसभाको धारणा छ। अरबौं घाटा र राजनीतिक भर्तीले थला परेपछि निजीकरणको बाटोमा सरकारी उद्योग। लामो समयदेखि नेपाली अर्थतन्त्रमा बहस र राजनीतिक खतमको विषय बन्दै आएको छ। ऋण तथा बन्द सार्वजनिक संस्थाहरूको भविष्यबारे सरकार अन्ततः निष्कर्षमा पुगेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत रहेका 7वटा प्रमुख सार्वजनिक संस्था र संस्थाहरूलाई सञ्चालन गर्न आफू सक्षम रहेको स्वीकृत गर्दै सरकारले नीतिहरूको र तिनीहरूको व्यवस्थापन गर्ने निर्णय गरेको छ। यो निर्णयसँगै दशौं पटक बन्द गरिएका र निरन्तरमा घाटामा चलिरहेका उद्योगहरूलाई निजी क्षेत्रको साझेदारी लैजाने वा पूर्ण निजीकरण गर्ने बाटो खुलेको छ। 2082 वैशाख 15 गते बसेको मन्त्री परिषद बैठकले यी 7 उद्योगहरूको सरकारी लगानी व्यवस्थापन गर्न सैद्धान्तिक स्वीकृति प्रदान गर्ने महत्त्वपूर्ण निर्णय गरेको हो। यसअघि उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलको नेतृत्वमा रहेको निजीकरण समितिले 2081 कार्तिकमै निजीकरण ऐन अनुसार यी संस्थाहरूलाई निजीकरणको वर्गीकरणका लागि सिफारिस गरेको थियो। लगानी व्यवस्थापनका लागि पहिचान गरिएका उद्योगहरूका लागि हाल सञ्चालनमा रहे पनि निरन्तर घाटामा गएका हेटौडा सिमेन्ट उद्योग र उदयपुर सिमेन्ट उद्योग छन् भने त्यसैगरी लामो समयदेखि पूर्ण रूपमा बन्द रहेका जनकपुर चुरोट कारखाना लिमिटेड र नेपाल ओरिएन्टल गार्मेन्ट्स र पराली बुटवल धागो कारखाना लिमिटेड, नेपाल मेटल लिमिटेड र गोर्खाली रबर जस्ता थुप्रै आइटमहरू रहेका छन्। किन पुग्यो सरकार यो निष्कर्षमा? दुई दशक अघि देशको औद्योगिक तथा रोजगारीको मेरुदण्ड मानिने यी सरकारी उद्योगहरू पछिल्लो समय राज्यका लागि नै बोझ बन्न पुगेको थियो। स्थिर राजनीतिक दलीय खिचातानी, अनियमितता, भ्रष्टाचार र संस्थागतहरूलाई राजनीतिक कार्यकर्ता भर्ती गर्ने केन्द्र बनेको प्रवृत्तिका कारण अधिकांश उद्योग धराशयी बन्दै आएका थिए। सरकारले हरेक वर्षको नीति तथा कार्यक्रम र बजेटमा बन्दै यो उद्योग सञ्चालन गर्ने बाचा गरेको थियो। त्यही कारण अनुसार अब निजीकरण गर्ने बाटो खुलेको छ। सरकारले केही गर्न नसक्दा यति बेला भएका सरकारी भएका उद्योग कल कारखानाहरूलाई अहिले निजीकरण गर्ने प्रस्ताव ल्याएको छ। निजीकरण गर्नु भनेको व्यक्तिको नाममा हुनु, व्यक्तिले लगानी गर्नु हो, त्यहाँ राज्य सरकारको कुनै पनि हात हुँदैन। किन यस्तो निर्णय गर्यो त सरकारले? सरकारले निर्णय गर्नुको पछाडि भ्रष्टाचारहरू मौलानु र जति जहाँ जे जे गरे पनि भ्रष्टाचारिता अन्त्य नहुनुले गर्दा सरकारले यस्तो कदम निर्णय चालेको सरकारले बताएको छ। नेप्सेमा 3.90 अङ्कको गिरावट, कारोबार रकम 7 खर्ब 65 करोड पुग्यो। साताको तेस्रो कारोबारको दिन नेप्से परिसूचक 3.90 अङ्कले घटेर 2654.74 को बिन्दुमा कायम भएको छ। यस दिन पनि 306 कम्पनीले 1 करोड 64 लाख किता सेयर किनबेच हुँदा 7 खर्ब 65 करोड बराबरको कारोबार भएको छ। आज सानीमा माई हाइड्रो पावरको 74 करोड 93 लाख रुपियाँको सेयर कारोबार भएको छ। त्यसपछि बुटवल पावर कम्पनीको 60 करोड 38 लाख रुपियाँ बराबर ग्रुपको पावर भएको छ भने वादी ग्रुपको पावरको 46 करोड 11 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। यसै दिन प्योर इन्जिनियरका लगानीकर्ताहरूले 9.99% दरले सार्वजनिक कमाई गरेका छन्। त्यस्तै सर्वाधिक गुमाउनेमा पनि गार्डियन माइक्रो लाइफ इन्सुरेन्सका लगानीकर्ता रहेका छन्। यस कम्पनीका लगानीकर्ता 4.62% दरले गुमाएका छन्। नखु खोला किनारामा मनसुनको पीर। ललितपुर गत वर्षको असोजमा आएको बाढीले नखु खोला किनारामा बस्ने स्थानीयहरूको मान साटमा यति बेला छटपटी थुत्न थालेको छ। नक्खु खोलाले बगाएर ल्याएको माटो र रुखहरू अझै पनि खोला किनारामा अस्तव्यस्त रूपमा बसेका छन् र घरका तलाबाट बाढीले पनि पानीको दाग झैँ आइरहेको प्रष्ट देख्न सकिन्छ। डर त लागिरहेको छ। पहिला जे देखियो र जस्तो अवस्थामा देखियो उनीहरू फर्किएका छन्, तर नयाँ कोही आएका छैनन्। हामीलाई पनि डर लागिरहेको छ। यो वर्ष पनि पानी बढ्ने भनेको छन्, तर पनि कसरी बस्ने होला भन्नेमा सबै त्यहाँका बासिन्दाहरू चिन्तित रहेको छन्। अघिल्लो वर्ष पनि भाग्यले बाँचियो। नक्खु खोला किनारामा पसल गरेर बसेकी आशा श्रेष्ठले न्युज नेपाल टिभीसँग भनिन्, ललितपुरबाट बग्ने नक्खु खोलाको गत वर्षको असोजमा किनारामा रहेका घर संरचना ठूलो क्षति पुर्याएको साथै केही मानिसहरूको बगाएको समेत उनले बताएकी छिन्। मनसुन सुरु भइसकेपछि यी क्षेत्रमा अझै पनि ती भयानक, विशेष गरी किताबदाण्डसम्मको यहाँ केही हुन सक्ने र मनसुन धेरै भयो भने पार आफू छोडेर कहाँ जाने, जानु कुनै ठाउँ छैन, बसौँ कहाँ जाउँ भन्दै उनले गुनासो पोखिरहेकी छिन्। फोहोर त चारैतिरबाट भल आयो कि भन्ने जस्तै गरिकन फोहोर आउँछ, यहाँ फोहोरको पनि व्यवस्था छैन, उम्किन सक्दैन, फोहोरले नै चाप्दछ। यो वर्ष झन धेरै पानी पर्ने भनेको छ, के हुने हो खै थाहा छैन। गत वर्षको पानीले मेडिसिटी पछाडि रहेको उनको पसल पुरै डुबाएको थियो। देउवाले किन बोलाए आकस्मिक केन्द्रीय समितिको बैठक? नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आकस्मिक रूपमा केन्द्रीय कार्यालय समितिको बैठक बोलाएका छन्। बैठक भोलि बिहान 8:30 बजे बस्ने गरी बोलाइएको छ। पार्टीको केन्द्रीय कार्यालय सानेपामा बस्ने बैठकमा केन्द्रीय समितिकी पदाधिकारी सदस्य एवं आमन्त्रित सदस्यको उपस्थिति हुन सक्ने बताइएको छ। यसपछि काङ्ग्रेसले असार 15 गते आइतबार दिउँसो 1 बजे बस्ने गरी बैठक बोलाएको थियो। पार्टी केन्द्रीय कार्यालय सानेपामा बस्ने गरी बैठक बोलाएको मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिएका छन्। पार्टीका तर्फबाट तत्काल निर्णय लिन पर्ने अवस्था भएपछि बैठक बोलाइएको बताइएको छ। आफूमाथिको कारबाही गैर कानुनी भन्दै उच्च अदालतमा पुगे राजुनाथ पाण्डे। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले गरेका निलम्बनका कारबाही विरुद्ध निलम्बित नगर प्रहरी प्रमुख राजुनाथ पाण्डे उच्च अदालत पुगेका छन्। आफूमाथि गैर कानुनी रूप पदबाट निलम्बनका निर्णय गरिएको भन्दै पाण्डे अदालत पुगेका छन्। पाण्डेले दायर गरेका रिटमाथि अदालतले बुधबार सुनाइ हुने जनाएको छ। गत चैत 21 गतेलाई कार्यालय प्रवेश रोक लगाउन खोजिएको विषयमा प्रमुख प्रशासकीय अधिकृत गुरागाईले पाण्डेलाई 7 बजे स्पष्टीकरण सोधेका थिए। जुन स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै उनले जेठ 20मा महिनामा 6 महिनासम्म निलम्बन पत्र पाउन सक्ने बताइएको छ र उनलाई 6 महिनाका लागि निलम्बन गरिएको छ। महानगर प्रहरीले ऐन 2080 अनुसार नगर प्रहरी महानगरको प्रमुख प्रशासकीय अधिकृत मातहत परिचालन हुने व्यवस्था छ। सोही व्यवस्थालाई टेक्दै उनले यस्तो कारबाही गरेका हुन्। अब कारबाही गरेपछि राजुनाथ पाण्डेलाई 6 महिना पुरै सजाय हुन्छ हुँदैन त्यो भने हेर्न बाँकी छ। तर उनी बालेन शाहका विश्वासिलो पात्र भएको हुनाले बालेन शाहले पुरा सपोर्ट गरेको देखिन्छ। जसरी राजुनाथ पाण्डेलाई बालेन शाहले सपोर्ट गरेका छन्, त्यसै गरी राजुनाथ पाण्डेले बालेनलाई पनि सपोर्ट गर्दै आएका थिए। यी दुई बीचको घनिष्ठ सम्बन्ध यति बेला टुटफुटमा गएको छ। कारण हो उहाँ सबैलाई सरुवा गर्नुको मुख्य कारण।